Hello, good morning everyone, welcome back to my channel. अनि हामी जाँदैछौँ सरप्राइज दिनलाई। ल, हामी रेडी भएर निस्क्यौँ। म चाहिँ उता ट्रेनिङ गरेर आइसकेँ। ल, बाई बाई आन्टी। ल, हामी चाहिँ निस्क्यौँ अब। कति? 7 बजिसक्यो। Let's see. राम्रो है यो। हामी चाहिँ जाँदैछौँ सरप्राइजको लागि। ए, एक्साइटेड। हामी नियरली दिदीको घर नजिकै आइसक्यौँ। अहिले हामी ठ्याक्कै आइपुग्यौँ कृष्ण मन्दिर। मलाई यसरी ड्राइभ, राति ड्राइभ एकदम राम्रो लाग्छ है। यता अगाडि चाहिँ देवेन्द्र र सिजन बाइकमा, अनि पछाडि चाहिँ ज्ञानेन्द्र र पछाडि चाहिँ अगाडि भयो। यता चाहिँ अब दिदीको पसल पनि आइपुग्यौँ हामी। अलि अगाडि जाऊँ न। यो रहेको छ हाम्रो दिदीको वान एन्ड अन्ली पसल। ल, म ओर्लिन्छु ल एकछिन। उतापट्टि देवेन्द्र बाइक जानु गयो त। त्यहाँनिर नमस्ते गर्दा। नमस्ते बुवा, सन्चै होइसिन्छ? के छ त हालखबर?
मलाई होइन, बाउलाई सोध्ने।
त्यही त, बुवालाई त सोधेको के छ हालखबर? ल, घर जाने होइन बुवा, कतिखेर आइसिन्छ अब?
अब चाँड चाँडै हुन्छ।
अलिक छिटो छिटो गरौँ, हामी पनि फेरि घर गइहाल्नुपर्छ। यो हाम्रो दिदीको पसल। अनि यतापट्टि चाहिँ मेसिनहरू पनि छ। यस्तो यस्तो कपडाहरू सबै थरी एकदम बुवाले त भरिपूर्ण, आमामा पुरै फुल।
पुरा डिजाइन भइसक्यो नि।
हो, एकदम ठिक। गुड बुवा, गुड।
कति बसिरहनु होइन? अब यसमा अझ ऊ राख्नुपर्छ चामलहरू।
हो।
दुई चार बोरा झारेपछि।
गुड। पानी पनि छैन बुवा, जार।
जारहरू 10-12वटा बेच्छु म 2 दिन बिताएर।
ए ल ठिक, सामानले भरिपूर्ण पुरै फुल। पहिला खाली खाली थियो, अहिले पुरै भरेर। ल एकदम ठिक। यतापट्टि कस्मेटिक्स भयो। ल यतापट्टि एक सरप्राइज दिन जाँदैछौँ, सरप्राइज। बिस्तारै बिस्तारै। यता छ सीमान्त, हाई सीमान्त। ल्यापटप चलाएर बसिरहेको होइन। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you. Happy birthday to you. ताली। कस्तो लाग्यो दिदी सरप्राइज, कैसा लगा?
म यहाँ के अरे तरकारी आलु काटिरहेको छु।
गुड, काट्नुपर्छ।
नाटकहरू खोइ ठुलो होइन हो।
हो।
आमा नि आउनु त। आमा, आउनु।
त्यसलाई।
Happy birthday to you. Beautiful माइजू। दिदी, मैले खिच्दा फोटो नि यो थाहा छ? यो रहेको छ केक, अनि यता रहेको छ सिजन,
अर्कोमा
देवेन्द्र, यता भेनाजु, बुवा रामा यता, ज्ञान फोटोग्राफर उता, बर्थडे गर्ल दिदी उता किचनमा बिजी। दिदी, के पाक्दैछ हौ त्यस्तो?
केही छैन, भाइ बहिनीलाई खालि म के पठाउनु होला, अलिकति सिलौला भुट्दैछु। तिमीहरूले सरप्राइज नदिएको भए मैले खानेकुरै बनाउँथेँ अनि।
म के यो हेर्ने चक्करमा मोबाइलले पुरा उतापट्टि देखाइरहेको।
अन्डा नि देखाइस्।
ए ओ my God दिदी।
तिमीहरूलाई एकवटा भए नि खाएर जान्छौ भनेर नि।
ओ my God, केही गर्नु पर्दैन भन्दा भन्दा नि।
खालि मुख त कसरी
ल यस्तो सबजना एकदम एक्साइटेड।
म त दिदीदेखि फ्रस्ट्रेट भइसकेको छु यार।
त अल टाइम भ्लगर।
अब मेरो भाइ फ्रस्ट्रेट भइसकेको छ, म चाहिँ ठाउँदै लान्छन् होला।
ए अँ ल, मेरो भाइ फ्रस्ट्रेट भइसकेको छ अरे। अरू के के भन्न चाहन्छौ?
सबभन्दा म्याक्स भ्युज आयो 50,000 हो होइन, अनि यति खुसी।
दिदी, एकचोटि गर 50,000 के?
नै।
भ्युज के युट्युबमा, अनि खुसी अनि झुकेर आयो त बुस्टअप गरेर के त्यो हाइपवाला भन्ने अप्सन हुन्छ नि त।
50,000 भ्युज
57K हो।
57K एउटामा मात्रै?
अँ।
दुई तिनवटामा आयो भने चाहिँ म पनि फ्युचर हुन्छ होइन।
साथीसँग अनि।
अब हामी केक काट्नु रेडी भयौँ। यसो यसो गर्नु न, म गरिदिन्छु होइन, तपाईँ दुइटा एकैचोटि गर्नु, ल्याउनु, म बालिदिन्छु। मपट्टि नफर्काउनु है, मासतिर गर्नु।
पढिरहेको थियो बिचरा, स्कुल बच्चा पढिरहेको थियो।
Happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, happy birthday to you.
यो आफै पाउँछ।
होजो भएपछि त्यस्तै हुन्छ।
ल।
काट्यौँ।
बस्नु न, बस्नु, बसेर काट्नु न।
त्यही राखे हुन्छ।
ल बस्नु न, बस्नु, बसेर काट्नु।
यो क्यामेरामा हाल्दैन।
म पनि त्यही गर्नु त्यही हो।
ह्याप्पी बर्थडे मै भन्नु।
ल।
To you.
Happy birthday to you, happy birthday dear दिदी, happy birthday to you.
बुवालाई सिधा म
अब आमाको पाला, आमाको पाला।
हेर बच्चाहरू भयो भयो छोरा, अब टिको लाउने कार्यक्रम हुन्छ है अब।
ल।
त्यो बन्द गर।
यो मेरो के अरे।
यता बस न अनि पुसा।
उता क्यामेरामा दिले के भन्दैछ?
छि, मलाई मन पर्दैन क्या यो, छ्या।
मलाई चाहिँ मन पर्थ्यो र।
प्रमोसन भएको मान्छे।
छि, मलाई मन पर्दैन यो।
थर्ड ठुलो बाबा।
मलाई चाहिँ खत्रै मन पर्थ्यो है।
खास मलाई भन्दा ठुलो बाबुलाई प्रमोसन भएको मान्छेलाई खुवाउनु काट्नु लगाउनु पर्ने।
ओ थर्डमा उठ्यो, यहाँ ठुलो बाबा बस्नु।
ए हो, ल ल, म उठिहाल्छु।
अब मेरो कान्छीहरूलाई खुवाउँछु म त।
बसिरहेको थियो यार, ज्ञानी भएर यार।
कान्छो छोरालाई खुवाउ। ल।
घरमै बसी बसी त माया पनि टक्न छोड्नु।
यो हाम्रो बुहारीको जन्मदिनको दिन चाहिँ भान्जाको बर्थडे भएको उपलक्ष्यमा।
यता फेरि अर्को कार्यक्रम हुँदैछ।
तपाईँको चाहिँ कति केजी भएन अब तपाईँ?
भगवान्ले रक्षा गर्ने।
अब कति केजी भयो?
फेरि अर्को प्रमोसन होस्।
म? 78।
तपाईँको एम चाहिँ 62 हो।
के दिने हो?
78 दिदी।
तिमीलाई।
ए यही खुवाइदिनु न अलिकति मात्रै लगाइदिनु न।
घर बस्ने, गाउँमा खाने, बिहान पनि बेडबाट नउठ्ने के, त्यही हो, हाइबरनेसनमा बसे जस्तै हो दिदी भने।
होइन दिदी, पहिला 80 कति थियो नि, अहिले 78।
अनि दिदीलाई के भन्यो भने do I के,
तर अलिअलि घटे जस्तो देखाएको छ। अलिअलि चाहिँ घटे देखाएको छ होइन, तर 10 केजी जति चाहिँ देखाएको छैन।
अलिअलि घटे। होइन, 1-2 केजी घट्यो। त्यो चाहिँ
के आमा?
10 केजी।
खाना नखाएर अब घर त्यही घरमा पनि एक थाल खान्थ्यो। तर दिदी त केक पनि खानुहुन्न होला है दिदी?
खान्न।
मेरो चाहिँ गइसक्यो।
बिहान मोमो खाँदिनँ। बिहान त सिम भन्दै हालिदिन्छु भर्खर तपाईँ।
भिनाजुले पनि खुवाइदिनुहुन्छ होला नि दिदीलाई।
फिट छैन भने दिदी यस्तो गर्नु।
जाम जुम बनाएर चाहिँ रमाइलो।
ल सिधा।
तपाईँ चाहिँ आफूलाई देखाउनु न भने।
मलाई के आफूले के
मम खोइ त अन्त।
पुरै उयस भइ लाग्यो होला सायद ज्याकेट पनि।
निरज आऊ ल, एउटा एउटा टक्क टक्क।
कसले?
निरज।
हाम्रो डोमेस्टिक भाइलेन्स भनेर थाहा छ त्यहाँ।
निरज ल खै अर्जुन। कता गयो निरज? लानु न।
निरज दाइ नै सोधिरहेको थियो कि म मम्मीले दियो भने मात्रै खानु।
खोइ दाइलाई बस्नु न।
डाक्टर साहबलाई
डाक्टर साहबले ल।
डाक्टर साहब ल, धेरै धेरै पढे गुणे गरेर चाहिँ डाक्टर साहब हुनुभएको छ। हामीलाई पाल्नु, धेरै माया गर्नु, धेरै फलदायी होस् हे परमेश्वर डाक्टर साहबको। ल यसैपालि चाहिँ सबै कुरा मिलेको छ। कता कता जानुभयो सर? सरको नि अब पढाइमा एकदम पास होस्, नम्बर 1 होस्, हामीले त्यो देख्न पाइयोस्। अब यस्तै छ, खुसीको कुरा सुन्न पाइयोस्। ल।
कपालमा हालिदिनु।
अब
ल ल ल, सीमान्तको टर्न।
सुन्नु सर।
यतापट्टि।
यो बुवालाई एउटा खोइ त बुवा।
टिको लाउनु दिन आउँछ।
अहिले लागिहाल्नु म।
बुवा तपाईँ खोइ के खानु?
म बाँकी छु बुवा टिका लाउन।
बिहान के खाइसै?
ल परमेश्वर भगवान्ले रक्षा गर्नु, फर्स्टका फर्स्ट भएको सुन्न पाइयोस्।
छैन।
काम गर्न छिटो
आज चाहिँ आजको शुभ सबैको ल परमेश्वर।
Thank you, thank you so much, बुवा।
यो आमालाई चाहिँ ए उसले त।
जङ्क फुड चाहिँ नगर्नु के त्यो मामाहरूमा।
लिन दिदी।
तपाईँको पनि कहाँ खानु जङ्क फुड होइन, तपाईँ त 20 वर्ष भयो।
त्यहाँ दिदी लेखाएको थियो कि त्यही भएर के भयो त्यो?
चामलकै हो।
हो।
बाइक त यति स्लो एस छ नि होइन, म लिटरली हुन्छ नि ऊभन्दा 5 सेकेन्ड ढिला कुदेँ तपाईँले जितेको थिएँ क्या। तिमीले अहिले देवेन्द्र दाईको
गफ चलिरहेको गफ। कसलाई राख्दा आमालाई? कसलाई राख आमा? मिठो होइन केक? केक कस्तो?
लिडमा यो त कस्तो भन्छ, फर्स्ट र थिच्ने मात्रै भन्दा।
ल अब चाहिँ सरप्राइज दिएर स्न्याक्स हल्का जस्तो खाएर हामी निस्किसक्यौँ। अब यो कोसेली हुन्छ जताबाट गयो नि त। अब हामी हिँडेँ, सरप्राइज पनि सक्यो। गाडी बुवाले चाहिँ टिका पनि लगाइदिनु भयो। के भनेको?
Once again, happy birthday D and I love you.
अब चाहिँ म घर पनि आइसकेँ है, अब सुत्छु, सुत्ने टाइम नै भइसक्यो। Okay everyone, thank you for watching my video.